गम्भीर बिरामी भएपछि अस्पताल भर्ना गरिएका बाल कलाकार सचिन परियारको मृत्यु भएको छ। उनका बाबु तेजेन्द्र परियारले उपचारको क्रममा मृत्यु भएको पुष्टि गरेका हुन्। टिचिङ अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको बाबु तेजेन्द्र परियारले जानकारी दिए। अचानक हातगोडा चल्न छाडेपछि सचिन करिब एक वर्ष अघिदेखि उपचारको क्रममा थिए। काठमाडौँको एक निजी स्कुलमा बसेर पढिरहेका सचिन अस्वस्थ भएपछि अस्पताल भर्ना गरी उपचार भइरहेको थियो। छोराको उपचारको लागि आफूसँग पैसा नभएको भन्दै सहयोगको अनुरोध गर्दै सचिनका बाबुले उपचारका लागि थुप्रैले आर्थिक सहयोग गर्दा बेला बेलामा विवादमा आउने गरेका थिए। यसअघि बिरामी हुँदा ईशा फाउन्डेसन नेपालले सचिनको उपचारका लागि सहयोग अभियान चलाएको थियो। भाइरल बाल कलाकार सचिनले केही लोकदोहोरी गीत गाउनुका साथै थुप्रै भिडियो एवं टेलिसिरियलमा समेत अभिनय गरेका छन्। अभिनेता राजेश हमालसँग समेत म्युजिक भिडियोमा अभिनय गरेका उनी एकताका मेला महोत्सवमा समेत खोजिन्थे। उनका भिडियोले युट्युबमा लाखौँ भ्युज पाउँदै आएका थिए। पछिल्लो 2 वर्षभन्दा बढी उनी गुमनाम जस्तै थिए। हास्य श्रृङ्खला मेरी बादशाहीमा पनि अभिनय गरेका उनको रातो रबर एक, रुमाल खस्छ कि, के छ हजुर, बर्को छायाले लगायत गीत चर्चित छन्। उनले पहिलो पटक गाएको गीत ओठ खोलेर सार्वजनिक भएको ठ्याक्कै 4 वर्षमा उनको निधन भएको छ। उक्त गीत 2021 को जनवरी 2 मा नै सार्वजनिक भएको थियो।